हेलो एभ्रिवान, ल नमस्कार, लासो फ्याफुला, म सेवारो तारेमाम झोरले है सबैजनालाई मनु लामाको न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई। र मलाई त आज त ठिकै छु, हजुरहरूलाई कस्तो हुनुहुन्छ? र मेरो चाहिँ आज चाहिँ यसो बारीतिरको र अनि यता मेरो बालकोटको अलिकति कस्तो भइरहेछ त बालकोटमा ऊ भएको, यो मैले चाहिँ बेलुकातिरको चाहिँ मौसम चाहिँ भ्लगमा उतारेको छु, हेरिदिनु होला भनेर आशा गर्दछु। र मेरो देश विदेशमा रहने चाहिँ सबै मेरो छोराछोरी, बाबा मम्मी, दाजुभाइ सबै दिदीबहिनी सबैले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र मेरो भगवान रूपी दर्शकहरूले चाहिँ मेरो भ्लगलाई मन पराइदिनु हुनुहुन्छ भन्दै म चाहिँ अब चाहिँ मेरो भ्लग स्टार्ट गर्दैछु। अनि अब चाहिँ हजुरहरूले चाहिँ मेरो भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै म भन्दछु। र अब चाहिँ मेरो चाहिँ अब बाहिरको अब गौरीले मुन्टा पनि टिप्दैछ, मुन्टा टिप्दा टिप्दै अनि म बाहिरको चाहिँ अलिअलि यता बच्चाहरू खेलेको, मनु लामाको बालकोट कहाँनिर रहेछ, के बसेको रहेछ भन्ने सबै थाहा हुन्छ हजुरहरूलाई। बच्चाहरूले यसो फुटबल खेलेको नि मैले हालेको छु। हजुरहरू चाहिँ यो खाली जग्गा भएपछि चाहिँ बच्चाहरूले यसरी नै खेल्छ। र मेरो यहाँ मलाई बलहरू चाहिँ मेरो यहाँ घरमा आएर हैरानै बनाएको छ बच्चाहरूले। र अबहरू चाहिँ हेरिदिनुहुन्छ भन्ने, मेरो भ्लग हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र अब चाहिँ म हजुरलाई चाहिँ अब गौरीले मुन्टा टिप्दैछ, अनि मुन्टा टिपेर अब डेली कस्टमरलाई दिँदैछ उसले। अनि अब अरू चाहिँ यो बच्चाहरू खेलेको यताउति चाहिँ, फुटबल खेलेको यताउति चाहिँ म देखाउन चाहन्छु हजुरहरूलाई। ल अब चाहिँ जाम है साथी। ल गौरीले आज मुन्टा फेरि लान लाग्यो बेच्नुलाई। बेच्नुलाई भन्दा नि डेली खाने मान्छे होइन?
डेली खाने कस्टमर मेरा एकजना।
हो, एकजना।
धेरै चाहिँ छैन है गाइस, एकजना मात्र छन्, दिनको 50 रुपियाँको खाइदिन्छन्।
खान्छन् होइन? मैले ऊ त्यहाँतिर कति राम्रो देखाएको छ, यतै टिपिरहेछ उसले।
त्यहाँभन्दा धेरै खाँदैनन्। होइन, यहाँ मेलैसँग टिप्दै जाने हो कि।
ए उताबाट ल्याएको मेलैले टिपेर।
यताबाट टिप्दै आएको कि।
ल डेली खाने। मैले अब त्यो मैले नि त्यो खाने मान्छे आयो भने भनिदिन्छु।
भनिदिनु। ए मेरो चाहिँ यो चाहिँ दिनको 50 रुपियाँका चाहिँ डेली खाने कस्टमर हुन्। आज त उसको मङ्गलबारको व्रत अरे, अनि उसलाई ल्याइदिनु भनेका थिएँ मलाई त्यो।
ए ल्याइदिनु भनेको थियो?
म खेतमा जान्छु नि त मास्तिर, अनि त्यो ल्याइदियो त।
लगिदेऊ न लगिदेऊ, बिक्री गर्नै पर्छ क्या, यत्रो छ।
50 रुपियाँ भयो भने पनि छोरीलाई खाजा खान त हुन्छ होइन?
हुन्छ नि हुन्छ, किन नहुनु। 50 50 50 गरेर धेरै हुने हो नि त, हो कि होइन?
हो।
अनि थोपा थोपा मिलेर पो समुद्र बन्छ त, कहाँ त्यत्तिकै एक्कासी हुने हो र? त्यो हुँदै हुँदैन नि, गर्नुपर्छ। समुद्र बन्ने नै थोपा थोपा मिलेर हो क्या। अब 50 50को गरेर बेचेर अब कति पुगेन, 50को भएन त्यो।
ए खान्छ नि। हुन आफ्नै मान्छे पऱ्यो, साह्रै ठग्न नि मिलेन। काँक्रो पऱ्यो काँक्रो पऱ्यो फर्सी पऱ्यो मन दिदी जसरी।
आफ्नै मान्छे हो, काँक्रो होइन फर्सी हो। मलाई जस्तै होला नि फेरि।
मलाई त कुट्ने मान्छे छैनन्।
आमाले मलाई गोदेको थिएन। अब यो के थाहा त, मैले काँक्रो र फर्सीको ऊ मुन्टा चिनेन नि त। अनि एकै ठाउँमा यसरी नै लगाएको थियो क्या काँक्रो फर्सी, अनि त्यहाँबाट गोदाइ खाइयो नि मैले त मजाले दुईजनालाई।
यो दुईजनालाई बनाउने हो क्या दिदी?
अनि मैले तिमीलाई त्यो उसले गर न भनेको, त्यो छुरीले उसले केहीले काट्ने क्या, अझ कैँचीले च्वाट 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 काटेर लाने हो क्या।
मेरो हातै काफी,
हातै काफी हो काम गरेको कहाँ,
म मान्छे त चिमारिदिन्छु हातले, मन त
मान्छे त निमट्ला जस्तै छ फेरि।
ल मलाई रिस उठ्यो भने म चिमार्दैन होला त।
चिमट ऊ म त्यहाँ त कैँडा पनि लागेको रहेछ भाइ, कस्तो राम्रोसँग।
रोएका छैनन्, सिक्न हिँडे हिँडे के रोस् है।
टिप टिप कति दुईजनालाई 50-50 को 100को लाने आज? ऊ त्यहाँ छ, ऊ त्यहाँ, ऊ त्यहाँ कति छ ठुल्ठुलो।
त्यो क्यान्टिनवालालाई पनि भन्थेँ लिन आउँछु दिदी भन्थेँ,
लिन कहाँ आउँछ?
खोइ यता आउँछ कि अहिले त्यहाँ पख भनेको ऊ चाहिँ बुढोसँग स्कुटरमा हिँडिहाल्यो, अनि म चाहिँ हिँडेर आउनुपर्छ।
अनि सँगै उ गरेर लग्यो भए हुन्थ्यो त नि।
त्यसको स्कुटरले तानेन मलाई,
ए तानेन?
छोडेर हिँडिहालेँ। जा त भने म पनि बसेँ।
यता नि छ त, लाइनै टिप्ने हो भने त
हो यहाँ साना ठुला सबै टिप्दै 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 जाँदैछ नि।
यता नि छ कि यहाँ यस्तो मजाको छ है। अनि आउँछ के लाइनै टिप्दाखेरि।
त्यही भएर टिप्दै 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 बिहान हामीले उताको टिपेर खाएको आफूको।
तिमीहरूलाई नि अति मन पर्दो रहेछ मुन्टा। यो फर्सीको मुन्टा त म त खाँदिनँ भने मलाई त मनै पर्दैन।
त्यही भएर म फर्सीलाई कति मिहिनेत गरेको कारण किन त म आफूलाई मिठो लाग्छ।
हो, मलाई त मन पर्दैन, मलाई त मन पर्दैन, म त खाँदिनँ। इस्कुसको खाने हो, कहिले काहीँ खान्छु इस्कुसको पनि। अब त इस्कुसको पनि घाँटी घाँटीमा आइपुगेछ होइन। नखा मनु नखा भन्छ,
नखाउ मनु नखाउ
नखाउ मनु कति खान्छौ है तिमी भन्छ। म त खानै मन लाग्दैन अहिले त। अब पुग्यो।
ए नपुगे तर भन्छन् पऱ्यो त।
परेवा धपाएर धपाउनु पर्छ नि।
सबैमा चाहिँ धर्म गर्छ है।
त्यति गरिदियो भने पनि कति धर्म कति धर्म मान्छेले कति ऊ दुःख गरेर होइन ऊ गरे हुन्छ नि त, हो कि होइन भन त।
अब मान्छेले कति किनेर ल्याएको हुन्छ, कति दुःख गरेर हुन्छ। नभए
ल पुग्यो। खै कति 100 रुपियाँको यत्रो दिन लाग्छ यसले। 100को
अब मुन्टाको रेट घट्यो क्या दिदी। अब मेरो गोरुको मल 12 टक्काको टिपे मन्दिरले भिडियो बनाउनु भयो होइन।
हो।
अब म चस्मा पनि लाउँछु, अलि मेरो आँखा कमजोरी छन् त्यस कारणले।
अनि अब यो चाहिँ 100 रुपियाँको हेर्नु त एक अङ्गालो।
यो चाहिँ मेरो आफ्नै आफन्त पऱ्यो, त्यही भएर धेरै ठग्न नि मिलेन। यसो एक दुईवटा बेसी नै जाओस् म, त्यही भएर दिएको।
त्यही भएर दिएको होइन।
म अर्को जन्ममा फेरि अलिकति बढाएर लिनेवाला छु।
ल अब चाहिँ तिमी जाँदैछौ होइन त?
ल ल अब चाहिँ बाई बाई है गाइज। म मुन्टा लिएर हिँडेको।
ल
Subscribe, Like, share, comment सब गरिदिनु होला मन्दिरलाई।
share. ल ल हेर्नुहोस् साथीहरू, हाम्रो यता बल खेलेको खाली ठाउँ भएपछि यसरी खेल्छन्। ल यसरी खेल्न थालेका छन् सबै, बाँझो छ खेतहरू अनि यसरी खेल्न थालेका छन्। हेर्नु त साथीहरू सबै। अस्ति त त्यो घरको मान्छेले चाहिँ कस्तो गरी करायो आमामा, यस्तो गरी खेल्छन् यिनीहरू। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ अब खेतमा नि चौरी अब फुटबल ग्राउन्ड भएको छ। अब अरूहरूले गहुँ काटिसकेपछि यस्तो गराएको छ, खेलिरहेछन् बलहरू। अस्ति त मेरो यता आएको थियो बलहरू, माथि छततिर बल आएर कस्तो उ गरिरहेको थियो बच्चाहरूले। यो बच्चाहरूलाई जति भने पनि टेर्दैन, फेरि खेल्न नि कहाँ जाओस् जान नि, यहीँ खाली छ, यतै आउँछन्, खेलिरहेछन् बच्चाहरू। आँकको बोट फुल फुलेपछि राम्रो हुनेवाला छ है। क्रासुला यो दबाईको बोट हो, मैले यहीँ एकै ठाउँमा रोपेर गल्ती गरेर। भन्टाको बोट कस्तो राम्रो भएको छ मेरो भन्टाको बोट, यसमा त धेरै फल्छ। क्रासुला, ए क्रासुला रे ऊ के रे आँकको बोट अस्ति रोपेको यो दाइस अहिले कति राम्रो भयो यो। मनी प्लान्ट अस्ति रोपेको मैले देखाएको थिएँ, अहिले त झन् झन् राम्रो भएर आएको छ। अहिले त कति राम्रो भएर आएको छ झन्, यस्तो राम्रो भएको छ है। अहिले त ग्रो भएर आइरहेछ। यो चाहिँ हिजो हिजो मैले सारिदिएको है, यसलाई पनि राम्रो भएर आएको छ। र अनि यो चाहिँ भर्खर टुसा हालेको छ। यो चाहिँ ठुलो मनी प्लान्ट हो। मैले काटेर पानीमा राखेर यति टुसा आएर मैले फेरि रोपिदिएँ। अनि फेरि यहाँ चाहिँ कुरिलो दुई बोट रोपेको छु, एक बोट, एक बोट अनि दुई बोट, दुईटामा रोपेको छु मैले, दुईटामा रोपेको छु। अनि फेरि यहाँ पनि छ मनी प्लान्ट। क्रासुलाहरू कति राम्रो भएको छ अहिले त, हेर्नु त पात कति राम्रो भएको, यति राम्रो भएको छ, कति राम्रो भएको छ अहिले। खोर्सानीको बोट यता ल्याएर राखेको छु मैले, उता राख्दा पानी आफूले हाल्न पाएन भने फेरि मर्ला भनेर यता लिएर आएँ। आज फुल मजाले फुलेको छ, खोर्सानी पनि छ है। यता हेर्नुहोस् साथीहरू, अब काँक्रोहरू, यो चाहिँ मनुले खाने काँक्रो फलिरहेछ, राम्रो भएको छ काँक्रोको बोट पनि। अहिले त सबै ठाउँमा हरियाली भएको छ साथीहरू, के गर्नु हो अहिले त हेर्नुहोस् है। यहाँ अब सञ्जालले खाने काँक्रो चाहिँ बाङ्गो आएछ फेरि। यता हेर्नुहोस् त, इस्कुसको मुन्टाहरू पनि राम्रो भएर आएको छ, इस्कुसको मुन्टाहरू पनि राम्रो भएर आएको छ साथीहरू। अब हेर्नुहोस् त कति राम्रो भएर आएको छ। अब टमाटर पनि फल्न थाल्यो हाम्रो। यो चाहिँ बाहुन दाईको घर, उताको चाहिँ देखिरहेको बाहुन दाईको घर। अब यसपालि त्यहाँ घर बनाउनुहुन्छ बाहुन दाईले। मैले सिउँडीलाई चाहिँ यता सारिदिएको छु अहिले। अब सबै राम्रो भइरहेछ हेर्नुहोस् त साथीहरू। अब त कस्तो हरियाली छ अहिले त, मलाई यहाँ भित्र आउन डर लाग्छ नि सबै। अब यो चाहिँ बेलुकाको मौसम, पानी पर्न लागेको छ हाम्रो बालकोटमा। अनि बच्चाहरू खेलेको नि मैले देखाएँ हजुरहरूलाई। पानी पर्न लाग्यो हेर्नु त, बेलुका 7 बज्न लाग्यो। अनि मैले चाहिँ यसो विचार गरेर बेलुकाको मौसममा एउटा भ्लग बनाइहालौँ, हजुरहरूको माथि राखिदिउँ भनेर मैले चाहिँ भ्लग बनाउन सुरु गरेँ हजुरहरूलाई देखाउनुको लागि। हेर्नु त पानी आउनु लाग्यो, तर खास गरी चाहिँ म बाहिर निस्किन लाग्या हो अहिले, म बाहिर निस्किन लागेको, त्यही भएर चाहिँ यसो बच्चाहरू नि खेल्दै रहेछन्। अनि मैले चाहिँ अलिकति सानो भ्लग गरिदिइहालौँ भनेर चाहिँ गरेको हो साथी। अब चाहिँ म यहीँ राख्छु है साथी। अब चाहिँ छुट्टौँ। अब भोलि यो भ्लग चाहिँ भोलि अपलोड हुन्छ। हेर्नु त साथी, यहाँ मेरो अस्ति गोडेको कर्कलो कस्तो भएको छ। यही कर्कलो खाएर मलाई 2 दिन 3 दिन पनि मलाई पनि फेरि एलर्जी बढेर एलर्जीको दबाई खान परेर कस्तो गाह्रो भयो। हेर्नु त यहाँ कर्कलो कस्तो राम्रो भएको छ। मकै पनि यति अल्को अल्को भइसक्यो। हेर्नु त मनु लामाको मकै यस्तो मजाले भएको छ। अलिअलि हरियो पोलेर खान पाइन्छ नि त आफ्नो बारीमा लगाइयो भने, होइन र साथीहरू? अब कस्तो भने खाली जग्गा राख्नुभन्दा त होइन, अलिकति भए पनि अलिअलि लगायो भने सिजन अनुसारको तरकारीहरू खान पाइन्छ। यो कर्कलो पनि छ। कर्कलो चाहिँ यो चाहिँ अब मैले अस्ति खाइसकेँ, अहिले अब फेरि यो ठुलो हुँदैछ। अब यो थुङ्गे फुलको पनि बिरुवा राखेको छ यसपालि चाहिँ। यो थुङ्गे फुलको बिरुवा भनौँ न, बिउ राखे दल राखेको। अब यसमै ठाउँ नभएपछि यसमै राखिदिएँ र सार्न पर्छ। यसपालि दसैँ अलि छिटो हुनाले मैले छिटै राखेँ साथीहरू। अब चाहिँ मकैहरू चाहिँ यहाँ मजाले भएको छ क्या। मकैहरू चाहिँ मजाले नै मैले चाहिँ नरोप्ने भन्नेमा थियो, अनि अलिअलि भए पनि आफ्नो बारीमा फलेको भनेको आफ्नो बारीमा फलेको हुन्छ नि, खान त एक दुईचोटि खानालाई पुग्छ, पोलेर खानालाई हुन्छ भनेर चाहिँ मैले अस्ति रोपिदिएँ। अब यो चाहिँ यो हेर्नुहोस् त साथीहरू, मैले यो बोडी अस्ति न मैले अगाडि रोपेको थियो बोडी, अनि अब मैले त त्यो खाइसकेको थिएन। अब यो पो बोडीलाई नि मैले आज थाङ्रा लगाइदिएँ, थाङ्रा लगाइदिएको छु, डोरी लगाइदिएको छु। अनि अब यसमा फल्यो भने त म एकजनालाई त के बढी भइहाल्छ यो। हेर्नुहोस् त, अब मैले चाहिँ मकै नि, अब मकै नि राम्रो भइरहेछ। म बाहिर जान लागेको हो खास गरी चाहिँ, अहिले म यहाँ पसलमा सामानहरू लिन जानुपर्ने छ, त्यही भएर चाहिँ अब खै फोन गरेको, सामान ल्याइदिनु भनेको सामान ल्याइदिएन। अब म आफै जान्छु। अब के गर्नु साथीहरू, यसरी नै काम गरेर खान पर्छ। मैले त के गर्नु, यति काम गरेन भने त हुन त खानाले मलाई सराप्छ नि होइन र। आफ्नो बारीमा लगाएर यताउति गरेर खान पर्छ। अनि इस्कुसको मुन्टाहरू हेर्नु त, मैले थाङ्रा लगाएर कति राम्रो भएको छ हेर्नु त। अब किन्न पर्यो भने कति पैसा खर्च हुन्छ तरकारीमा, अब रासनमा भनौँ न, रासनमा भन्दा नि तरकारीमा खर्च हुन्छ नि होइन र। अब यी काँक्रोहरू नि मजाले फलिरहेछ, काँक्रो पनि यसपालि चाहिँ काँक्राहरू त धेरै राम्रो नि भएको छ। अब फर्सीको चाहिँ हेर्नु त, फर्सीको मुन्टाहरू यो अब यो चाहिँ गौरीले गरेको भनेर मैले बारम्बार भनिरहेको छु हजुरहरूलाई। यो चाहिँ गौरीले चाहिँ गरेको हो, गौरीले नै। अनि यसमा चाहिँ अब हामीले चाहिँ खेत रोप्नलाई आज बिउ पनि राखियो, राखेको छ। अब बिउ चाहिँ अब हुन्छ असारको 20-21 मा रोपिन्छ। अनि अब रोप्यो भने त यहाँ त 3-4 बोरा आउँछ, मलाई मनु लामा एक्लैलाई खानालाई मजाले पुग्छ। अब धेरै जान भए मात्रै त हो नि नपुग्ने। अब हेर्नु त यहाँ स्याउको बोट कति राम्रो भएको छ, तर यसपालि फल्ला कि भन्ने आश थियो मलाई, तर यसपालि फलेन। यो मैले चाहिँ रोपेको होइन, गमलामा आफै उम्रेर मैले राखेको, दुईटा बोट उम्रेको थियो, तर मैले एउटा चाहिँ पैयुको बोट भनेर ओखालिदिएर गल्ती गरेँ। अब यसलाई चाहिँ मैले राखेको छु है, कस्तो मजाको भएको छ। मैले गमलामा राख्दा राख्दा यस्तो राम्रो भएर आएको छ। अनि यो पनि हेर्नुहोस् त, अमलाको बोट, अब यो त कहिले फल्ने हो। अमलाको बोट चाहिँ मलाई चाहिँ यो रोप्नै पर्छ भनेर रोप्या हो। अब हेर्नु नि यहाँ टमाटर कस्तो मजाले फलेको छ, तर मलाई चाहिँ म चाहिँ खाँदिनँ यो, म झन्डै मरेको छु यो खाएर टाइफाइड भएर, त्यसले मलाई मन पर्दैन मलाई यो। अब चाहिँ यो चाहिँ हाम्रो दाईको घर, यसपालि यहीँ घर बनाउनुहुन्छ दाईले, बाहुन दाईले। अब चाहिँ म राख्छु हजुरहरूलाई। अब हेर्नु त यहाँ अब कस्तो ऊ भएको छ। यो चाहिँ सूर्यमुखी फुलको बोट हो क्या अरे, यो सूर्यमुखी फुलको बोट हो यो चाहिँ, मलाई थाहा छ। मैले यहाँ बिउ ल्याएर फ्यालेको थिएँ। अनि मेरो यहाँ ऊ पनि छ के अरे केराको बोट पनि मैले रोप्न चाहिँ मलाई त गार्डन बनाउन अति मन पराउँछु नि त, म हरियाली भएको मन पराउँछु, त्यस कारणले चाहिँ मैले चाहिँ सबै चिज रोप्छु साथीहरू, के गर्नु। अब चाहिँ कस्तो भने अब छुट्नुपर्छ। अब मैले त अरू देखाइसकेँ हजुरहरूलाई। अब गौरीले मुन्टा टिपेर पनि लगिसक्यो, दिइसक्यो कस्टमरलाई, डेली कस्टमरलाई दिन्छ उसले। अनि त्यहाँबाट बच्चाहरू हाम्रो यो बालकोटको मौसम चाहिँ कस्तो रहेछ हेर्नुभयो होला हजुरहरूले। अब चाहिँ म छुट्छु। मेरो उसलाई चाहिँ अब भ्लगलाई मन पराइदिनु भएर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। र अनि यो उसलाई चाहिँ बेललाई पनि दबाइदिनु होला र बेललाई दबाएर अलमा उ गरिदिनुहोस्। बेलमा दबायो भने चाहिँ तपाईँले घन्टीमा क्लिक गरिदिनु भयो भने चाहिँ मेरो नोटिफिकेसन आउँछ। मैले ऊ भ्लग अपलोड गर्ने बित्तिकै हजुरहरूले चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र अब चाहिँ म छुट्छु। मेरो चाहिँ भ्लग चाहिँ डेली आउने भ्लग चाहिँ मेरो 4 PM मा आउँछ, 4 बजे दिउँसोको 4 बजे अपलोड हुन्छ। Bye bye.